राधे राधे। आदरणीय भक्त सज्जनवृन्दहरू, आज श्रीमद् भागवत एकादश स्कन्धसार अध्याय 10 देखि 13 सम्मका अध्यायहरू आज वर्णन गर्न गइरहेको छु। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलाकार व्याप्तेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। ओम गुरुमाताभ्यो नमः, गुरुभ्यो नमः, गुरुमाताभ्यो नमः, गुरुभ्यो नमः, गुरुमाताभ्यो नमः। ओम गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतशोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नेश्वर वरदाय विघ्नेश्वर वरदाय श्रीप्रियाय लम्बोदराय सकल जगद्धिताय नागननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। सिद्धिविनायक रिद्धि सिद्धिका स्वामी भगवान गणेशलाई बारम्बार नमन गर्दै कथातिर चाहिँ मोड्दैछु। भगवान जगतका मालिक पालनहार भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे उद्धव, यो उद्धव कथा उद्धवलाई भन्दै हुनुहुन्छ भगवानले। मयोदितेष्वहित स्वधर्मेषु मदाश्रय वर्णाश्रमकुल चरम चरम कमात्मा समाचारयेत। साधकहरूलाई सबै तरिकाबाट मेरो शरणमा रहेका गीता पञ्चरात्र आदिमा उल्लेख भएका जुन वाणीहरू छन् त्यो वाणीहरूलाई नियम अनुसार पालना गरेर यदि राम्रोसँग निष्काम भावले जीवन चलाउँछन् भने मन बिस्तारै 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 यो दूषित भएको मन, यो पापी मन, यो अनेक किसिमको कल्पना गर्ने मन त्यो बिस्तारै के हुन्छ शुद्ध भएर जान्छ। परम आनन्दको स्वरूप ज्ञानोमय चाहिँ हुन जान्छ। आदरणीय कथा सज्जनवृन्द, त्यस्तोले फेरि यो संसारमा जन्मेर फेरि आउनु पर्दैन। कर्म दुई प्रकारको हुन्छ, एउटा सकाम र एउटा निष्काम गरेर शास्त्रले कर्मलाई दुई भागमा बाँडेको छ। भगवानका लागि गरिने व्यवहारलाई निष्काम र संसारी इच्छा पूरा गर्न सकिने कर्मलाई सकाम कर्म भन्दछन्। अब हामी कुन गर्छौँ? निष्काम भावले मठ मन्दिर आदि जान्छौँ, सबै कामना लिएर जान्छौँ। निष्काम भावले चाहिँ के अरे गरेर आफ्नो जुन प्रारब्धमा ल्याएको छ त्यो कुरा भोगेर यदि निष्काम भावले भगवानको नाम कीर्तन पूजा यज्ञादि गरिएको छ भने त्यसले फेरि यो मृत्युमण्डलमा जन्म लिनु पर्दैन, त्यो सोझै भगवानको धाममा जान्छ यदि निष्काम कर्म गरेको छ भने। अब सकाम कर्म कसलाई भन्छन् त? यो संसारिक जति पनि भोग्य वस्तुहरू छ, यो संसारिक मायामा रहित भएका यो भोग्य वस्तु छ, हो त्यो भोग्य वस्तुलाई बुझेर सम्झेर त्यसको चाहना दृढ सङ्कल्प गरेर यदि त्यो इच्छा पुरा हुने सकाम कर्म गरेको छ भनेदेखि जन्मिनु मृत्यु, जन्मिनु मर्नु, जन्मिनु मर्नु र यही संसारमा रुमलिरहन्छ, घुमिरहन्छ, आइरहन्छ, नरक आदिका चाहिँ यातनाहरू भोगिरहन्छ, आउने जाने कर्म चलिरहेको हुन्छ, त्यो मोक्ष चाहिँ पाउँदैन। कर्म गरेका छ, ठिक छ, कर्म गरेका छ, उसले पाएको छ, त्यसैमा भुलेको छ, त्यसैमा मन मस्ती छ, तर भगवानको सुधाम, भगवानको धाममा त्यो जान पाउँदैन। त्यसले यसै पृथ्वीमा फेरि आउनु पर्दछ। जो निष्काम भावले भगवानलाई भन्दछ त्यसले चाहिँ सोझै त्यसको मुक्ति हुन्छ। जो पुरुष मेरो शरणमा आउन चाहन्छ तिनीहरूले बहिर्मुख गराउने कर्म, संसारतिरै तान्ने सकाम कर्मबाट बिस्तारै माथि उठेर अन्तर्मुख गराउने कर्म मतिर अग्रसर गराउने निष्काम कर्मलाई नित्य पालना गर्नुपर्छ। संसारमा पाप गर्नाले नरक आदि लोकहरूमा यात्रा गरे अत्यन्त कष्टमय जीवन बिताउनु पर्दछ। भगवानले के भन्नुहुन्छ भनेदेखि, ओ परब्रह्म परमेश्वर जगतका स्वामी, जगतका मालिकले के भन्नुहुन्छ भनेदेखि यो संसारमा चाहिँ सकाम कर्मबाट माथि उठेर यदि मनुष्यले निष्काम कर्मलाई चाहिँ ध्यान दिएर यदि कर्म गर्छ भने त्यसले पनि मलाई भेट्टाउँदछ। तर सकाम कर्मबाट माथि उठ्नु पर्यो। यो संसारमा यो संसारिक सुखलाई त्यागेर चाहिँ निष्काम कर्म गर्नुपर्दछ। त्यस्तो चाहिँ मतलब चाहिँ सकाम कर्म गर्यो भनेदेखि के हुन्छ भनेदेखि यो संसारिक, अघि मैले भनिहालेँ, संसारिक माया मोह बन्धनबाट कहिले पनि मुक्ति हुँदैन। तर विषय भोगलाई तुच्छ सम्झेर इन्द्रियलाई आफ्नो वशमा गराउँदै वास्तविक ज्ञानको खोजी गर्नेहरू अन्ततः के हुन्छ भने मलाई नै प्राप्त गर्छन्। जुन भगवानलाई भाव दिएर भजेको छ, जुन भगवानलाई चाहिँ स्मरण भावले भजेको छ, पुकारेको छ, रोएको छ भने त्यस्तालाई भगवानले आफ्नो धाममा बोलाउनुहुन्छ। निर्मल ज्ञान प्राप्तिका लागि सबभन्दा मुख्य उपाय हो श्रवण कीर्तन आदिको माध्यमबाट मेरो भक्ति गर्नु। दुध नदिने थारो गाईले जति नै पोसे पनि दुध नआए झैँ भक्ति बिना मनुष्यले कहिले मोक्ष पाउँदैन। कस्तो राम्रो कुरा गर्नुभयो भगवानले। जसरी थारो गाईको सेवा गरेर चाहिँ दुध खान पाइँदैन, त्यसगरी भक्ति भाव नभएको मनुष्यको कुनै अस्तित्व हुँदैन। अब यहाँ भन्नुहुन्छ, के भन्नुहुन्छ भने त्यस्ताले मोक्ष पाउँदैन। गाम दुग्ध दोहा दोहाम सती च भार्या देहं दरधीनम सत प्रजा च वित्तं त्वदीर्थीकृतमङ्गयाचं हीनं मया रक्षति दुःख दुःखी। दुध नदिने गाईको अभिचारिणी स्त्री पुरुष, पराधीन शरीर, दुष्ट पुत्र, सत्पात्र प्राप्त हुँदा नदिने दान र भगवानको गुण अनुवाद नगरी वाणी यी सबै व्यर्थ हुन्छ। त्यसको संरक्षण गर्ने पनि दुःख मात्रै भोग्दछन्। यो वाणी के काम लाग्यो? जसलाई भगवानको अनुवाद गर्न आउँदैन, भगवानका चाहिँ कथा वाचन गरेर एक आपसमा बाँड्न आउँदैन, भगवानको नाउँ लिएको छैन भने त्यस्तो वाणी चाहिँ काम लाग्दैन। भक्ति मार्गमा लाग्नेले निरन्तर मेरो स्मरण गर्दै समाजमा उपकार तथा सज्जनहरूको सेवा गर्नुपर्दछ। अब भक्ति मार्गमा लागेको चाहिँ मान्छे कस्तो हुन्छ भने समाजमा आइपरेको जति पनि समस्या छ त्यो समस्यालाई हल गरेर यदि सत्कर्ममा लागेको छ भने त्यस्ताले चाँडै आफ्नो आत्माको उन्नति गर्न, आफ्नो उन्नति गर्दछ, आत्मा निर्मल हुन जान्छ। त्यस्ताले सत्सङ्ग पनि एकैसाथ गर्नुपर्छ, सत्सङ्गलाई अगाडि बढाउनुपर्छ। सत्सङ्गले भित्रको मैलोलाई चाहिँ पखाल्दछ। सत्सङ्गति, सत्यसङ्ग र भक्तिले जति चाँडो मनलाई खुसी पार्न सकिन्छ त्यति चाँडो अन्य कुनै उपाय हुँदैन। असल सन्तद्वारा गरिएको चाहिँ जुन चाहिँ भगवानका कथा छ, त्यो कथाहरू कथा अमृत रूपी पानलाई चाहिँ यदि पान गर्दछ र राम्रो सन्देश समाजमा फिजाउन सक्छ भने त्यो जस्तो यो कलिकालमा त्यो जस्तो धर्महरू केही हुँदैन। मनुष्यहरू त के दैत्य र पशुहरू पनि भक्ति र सत्सङ्गबाट मुक्त भएका छन्। पशुहरू समेत भगवानका चाहिँ ती सुनेर चाहिँ मुक्त भएका छन् भनेपछि मान्छे त कुरै भएन। सबरी, गोपिनी, प्रहलाद, विभीषण, बाणासुर, बलि, सुग्रीव, जटायु, हनुमान, गजेन्द्र, जाम्बवान आदि धेरैले सत्सङ्गको प्रभावले मलाई प्राप्त गरे। तिनीहरूको न देवताको स्वाध्याय गरेका थिए, न त महापुरुषको सेवा, न यज्ञ नै गरेका थिए, न त तपै गरेका थिए, केवल सत्सङ्गकै प्रभावले मलाई प्राप्त गरे। त्यसकारण के गर्ने के नगर्ने इत्यादि दुई धारे विचार छाडेर हे उद्धव, तिमीले पनि ममा तन्मय हो, यसैबाट तिम्रो कल्याण हुनेछ। माथि उल्लेख गरिएका चाहिँ जुन भक्तहरू छन् ती भक्तहरूले न के अरे यज्ञै गरेका थिए, न मन्दिरै गएका थिए, न चाहिँ के काहीँ पूजै गरेका थिए, केवल सत्सङ्गद्वारा चाहिँ मलाई प्राप्त गरे। तिमी पनि मलाई त्यही कारणले चाहिँ प्राप्त गर भनेर चाहिँ भगवान जगतका मालिक प्रभु श्री कृष्ण उद्धवलाई बताउनुहुन्छ। उद्धव एउटा यस्तो वृक्ष छ जो दुईवटा बिउबाट उत्पन्न भएको छ। त्यसलाई धेरै जराहरूले बेरेको छ र त्यो तलैबाट तीनवटा थाममा विभाजित भएको छ। त्यसमा पाँच प्रकारका रस, पाँचवटा कापा, प्वाल र टोड्का, एउटा छोटा 11वटा हाँगा र 3 पत्र बोक्राहरू छन्। त्यस्ता वृक्षमा दुईवटा मात्रै फल फल्दछ र त्यसमा हाँस गिद्ध गरेर दुईवटै मात्रै पंक्षी बस्दछन्। ती दुई फलमध्ये एक हाँसले र अर्को गिद्धले खान्छ। उद्धव, तिमीले पनि त्यो वृक्षलाई एउटा धारिलो बञ्चरोले काटेर लडाइदेऊ। यति गर, अरू केही गर्नु पर्दैन। यस रूपकको अर्थात् सुन, प्रकृति र ब्रह्मरूपी दुईवटा बीजबाट उत्पन्न भएको संसार नै वृक्ष हो। यसबाट पाप र पुण्यरूपी दुई फल फल्दछन्। वृक्षमा भएको थुप्रै जराहरू भनेको के हुन् त भने संसारमा हुने विषयवस्तु, विषय वासना हुन्। पाँच कापहरू भनेको पृथ्वी, जल, तेज, वायु, आकाश हुन्। ती थाम भन्नाले सप्त रज तम आदि तीन गुण, यो गुणहरू हुन्। पाँच रस भनेका रूप, रस, गन्ध, स्पर्श र शब्द हुन्। 11 हाँगा भनेको पाँच ज्ञानेन्द्रिय, पाँच कर्मेन्द्रिय र एक मन हो। तीन पत्र बोक्रा भनेको कफ, वात, पित्त हुन्। दुईवटा पक्षी भनेका जीव र परमात्मा हुन्। सुखरूपी फल हाँस मुक्त पुरुष नै ले खान्छ भने दुःखरूपी फल गिद्ध संसारिक मनुष्यले खान्छ।
खान्छन्। यो कुरा बुझेर भक्तिरूपी धार भएको ज्ञानरूपी बञ्चराले संसार रूपी वृक्षलाई काटेर लडाउन सके मनुष्यले सजिलै मुक्ति पाउँदछ। हे उद्धव, हरेक मनुष्यभित्र सप्त, रज, तम गरेर तीन थरीका गुणहरू हुन्छन्। आहार विहार सङ्गत राम्रो भएमा सप्तगुण र यसको विपरीत भए रजोगुण र तमोगुणले वृद्धि हुन्छ। सप्तगुणको उदयले मनुष्यको मनमा निष्काम धर्मप्रति श्रद्धा जाग्दछ र तिनीहरू निष्काम धर्मप्रति अभिप्रेरित हुन थाल्दछन्। रजोगुणको उदयले मनुष्यको मन धन र धर्म दुवैका लागि अभिप्रेरित हुन्छ, तर तमोगुण मात्रै उदय भयो भने मनुष्य धन प्राप्ति नै सर्वोपरि सम्झिन थाल्दछ। सत्सङ्ग र भक्तिले माध्यमले हृदयमा सप्तगुणको वृद्धि हुन थालेपछि बिस्तारै रजोगुण तमोगुण हराउँदै जान्छ। त्यसपछि मनमा वास्तविक ज्ञानको उदय हुन जान्छ। जतिसुकै गरे पनि, जतिसुकै चाहिँ उ भए पनि जब सत्सङ्ग भित्र हृदयमा पुग्दैन, भित्र मन सफा हुँदैन, तब सत्य गुण कहाँबाट उदाउँदछ? यो रजोगुणी तमोगुणीहरू चाहिँ सबै ती गुणहरूले चाहिँ घेर्दछ। त्यसकारण त्यसलाई पछारेर माथि उठ्नु पर्दछ भनेर बताउनुहुन्छ। उद्धवले सोधे, हे प्रभु, हजुरको हंसको रूपमा सनकादि ऋषिहरूले दिनुभएको योगको उपदेश म सुन्न चाहन्छु। श्री कृष्णले भन्नुभयो, उद्धव, सनकादि महर्षिहरू ब्रह्मका मानसपुत्र हुन्। तिनीहरूले एकपटक ब्रह्मासँग सोधे, गुणेश विज्ञाते चेतो गुणश्चेतसि च प्रभो कथमन्योन्यसस्त्यागो मोक्षुरो रक्षि तिरति तिसृषो। हे पिताजी, चित्तले विषयलाई, विषयले चित्तलाई त्याग चाहँदैन। कस्तो राम्रो कुरा भन्नुभएको छ। हे पिताजी, ब्रह्माजीलाई सम्बोधन गरेर, हे पिताजी, चित्तले विषयलाई र विषयले चित्तलाई त्याग्न चाहँदैन। यस्तो बेला मोक्ष चाहनाले के गर्नु उत्तम होला? सनकादिको प्रश्न सुनेर यसको उत्तर दिन ब्रह्माले भक्तिपूर्वक मेरो स्मरण गरेर म उनीहरूका अगाडि हंस रूपले प्रकट भएँ। म हंसलाई देखेर सनकादिले सोधे, तिमी को हौ? हंसले भन्यो, सनकादि हो। तिमीहरू यो संसारमा परब्रह्म परमात्मा बाहेक अरू कसैको सत्ता छैन भन्ने सिद्धान्त बोकेका अद्वैतवादी हौ। फेरि तिमी को हौ भनेर किन मसँग सोध्दछौ? अद्वैतवादीको दृष्टि सबै ब्रह्म हुनुपर्छ र ब्रह्म जाति गुण क्रिया आदि केही पनि नहुने हुनाले ऊ निर्गुण हुन्छ। निर्गुणको कुनै पनि प्रकारको बयान गर्न सकिँदैन। यदि तिमीहरू द्वैतवादी र प्रकृति र पुरुषको सिद्धान्त मान्ने हौ भने सबै प्राणीहरूको शरीर पृथ्वी, जल, तेज, वायु र आकाश आदि यी पाँच तत्त्वबाट बनेको हुनाले सबैको शरीरमा यिनै पाँच तत्त्व विद्यमान रहन्छन्। त्यसकारण पनि तिमीहरू मलाई तिमी को हौ भनेर सोधेको प्रश्न अर्थहीन छ। यो सम्पूर्ण चराचर जगतमा जो छ त्यो नै ईश्वरको रूप हो। विषय र चित्त दुवै जीवात्माले वासस्थान मात्रै हुन्। यसलाई आत्माले कुनै प्रकारले मेरो भन्दैन, मेरो भन्दैन। चित्त र विषय दुवै कुराबाट माथि उठ्न सके आत्मा साक्षात्कारको ढोका आफै खुल्दछ। यो नै सांख्य तथा योग शब्दको गोपनीय रहस्य हो। सनकादिसँग यति भनेर हंसरूप मैले म स्वयं भगवान हुँ र तिमीहरूलाई तत्त्वज्ञानको उपदेश दिन यहाँ आएको हुँ भनेर आफ्नो परिचय दिँदै म उनीहरूका अगाडि अन्तर्ध्यान भएँ। अब अद्वैतवादीहरूलाई पनि भगवानले यस भागवत मार्फत जो भन्नुभएको छ, वास्तवमा अहम ब्रह्मास्मि भन्छन्, म नै ब्रह्म हुँ भनेर यी कुराहरू पनि यसमा छर्लङ्ग पार्नुभयो। आदरणीय भक्त कथावृन्दहरू, कथा प्रेमीहरू, कथा सुन्ने श्रोतागणहरू, म अब यहाँहरू समक्ष, यहाँहरू सामु अब बिदा हुन लागिरहेको छु। यहाँहरूको कल्याण होस्, यहाँहरूको राम्रो होस् भन्दै सबैसँग बिदा हुन चाहन्छु। राधे राधे।